हिजो मैले एउटा पोस्ट राखेको थिएँ। त्यो पोस्टमा तपाईँलाई म यहाँ देखाउन चाहन्छु। यो पोस्टमा नेपालमा एक महिनाको सेलरी कति हुन्छ होला, एभरेजमा कति पाउँछन् होला भनेर एउटा पोस्ट राखेको थिएँ। अब यो पोस्ट विशेष गरेर तपाईँको किन राखेको होला भनेर धेरैजनाले जिज्ञासा पनि गर्नुभएको थियो। आज म त्यसबारेमा बताउँछु, मैले किन पोस्ट राखेको थिएँ त त्यो तपाईँहरूसँग मैले किन सोधेको थिएँ त नेपालमा अहिलेको अवस्थामा महिनामा कति कमाइ हुन्छ, सेलरी कति हुन्छ होला भनेको थिएँ। अब यो धेरै ठाउँहरूमा फरक फरक पनि हुन्छ, अब काम अनुसारबाट फरक हुन्छ, तर एभरेजमा कति हुन्छ भन्ने अलिकति जान्ने मन भएको कारणले गर्दाखेरि मैले पोस्ट राखेको थिएँ। त्यसमा तपाईँको 450 जनाभन्दा यहाँ बढीले कमेन्ट गर्नुभएको थियो र आफ्नो कुराहरू राख्नुभएको थियो। त्यसमा नर्मल्ली धेरैजनाको चाहिँ नि 15,000, 20,000, 25,000, 30,000 भन्ने चाहिँ नि धेरै हुनुहुन्थ्यो त्यहाँनिर। कतिजना चाहिँ नि तपाईँको 8-10 हजार भन्ने पनि हुनुहुन्थ्यो भने 40-50 हजार भन्ने पनि कोही हुनुहुन्थ्यो, तर धेरैमा चाहिँ त्यति लगभग 15,000देखि 30,000को एभरेजका मान्छेहरू धेरै हुनुहुन्थ्यो। अब यो मैले के भन्न खोजेको छु त भन्दा हजुरहरूलाई मेरो एउटा यहाँ जापानमा बस्ने कम्पनीहरूसँग कुरा भएको थियो। कुरा हुँदाखेरि उहाँहरूले चाहिँ नि नेपालमा पनि लगानी गर्नको लागि, नेपालमा पनि तपाईँको रेस्टुरेन्टहरू अथवा यहाँ जापानका सामानहरू उहाँ गएर खोल्नको लागि कति हुन्छ होला नेपालीहरूको सेलरी नेपालमा यदि काम गरे भने भनेर उहाँहरूले सोध्नुभएको थियो। त्यो हुँदाखेरि मैले हजुरहरूलाई कति छ भनेर एक्ज्याक्टली मलाई पनि थाहा थिएन। त्यो हुँदाखेरि तपाईँहरूसँग सुझावहरू लिएको हो, मैले जानकारीहरू लिएको हो, किनकि धेरैजनाको मान्छेहरूसँग धेरै कुराहरू आउँछ र आफूले चाहिँ नि यति रहेछ है लगभग भन्ने चाहिँ नि अनुमान गर्न सकिन्छ। अब यदि यो अहिले हामीले कुरा गरेको जापानिज कम्पनीहरू यदि नेपालमा गएर लगानी गरेर रेस्टुरेन्टहरू अथवा पसलहरू खोल्यो भने नेपालीहरूको लागि पनि राम्रो हो, उनीहरूले पनि काम पाउँछन् होइन। यदि विदेशी लगानीकर्ताहरू नेपालमा छिर्यो भने नेपालको पनि अलिकति देश विकास हुनको लागि सजिलो हुन्छ। त्यो हुँदाखेरि पनि उहाँहरूले अहिले जापानका केही कम्पनीहरूले चाहिँ नेपालमा पनि लगानी गर्न खोजिरहेका छन्। तर कस्तो हुन्छ भन्दा नेपालको यो राजनीति अस्थिरताको कारणले गर्दाखेरि अलिकति डर पनि मान्छन्, के हुने होला, लगानी त गर्छौँ तर भोलि बिहान नेपालको राजनीति चाहिँ नि स्थिर छैन, अब भोलि बिहान कुनै समस्या आउने हो कि भन्ने पनि उनीहरूको चाहिँ नि अलिकति डर चाहिँ त्यो कुरा चाहिँ मलाई गर्दै थिए। र मैले चाहिँ नि हजुरहरूलाई उहाँहरूले सोधेका कुराहरूको मात्रै तपाईँहरूलाई जानकारी दिएको हो। म त्यही जानकारी गराउन चाहन्छु हजुरहरूलाई। र भोलि बिहानका दिनहरूमा यदि नेपालमा जापानिज कम्पनीहरूले नेपालमा लगानी गर्न खोजे अथवा नेपालमा गएर बिजनेस गर्न खोजे भने त्यही जानकारी दिन चाहन्छु। र यदि त्यस्ता कम्पनीहरू नेपालमा पनि आयो भने तपाईँहरूको लागि पनि राम्रो हुन्छ। तपाईँले अहिले कमाएको सेलरीभन्दा अलिकति राम्रो सेलरी हुन्छ, यही भन्न चाहन्छु। जति पनि मेरो भिडियोहरू हेर्नुभएको छ, मलाई फलो गर्नुभएको छ, उहाँहरूको लागि यदि त्यस्ता कम्पनीहरू नेपालमा जाने भए र नेपालको लागि उनीहरूले चाहिँ काम गर्ने भए, यदि कर्मचारीहरूको आवश्यक पर्ने भयो भन्ने कुराहरू आएको खण्डमा म फेरि भिडियोहरू बनाएर यही फेसबुक पेजबाट चाहिँ हजुरहरूलाई जानकारी दिनेछु। हजुरको दिन शुभ रहोस्। नमस्कार।